मान्य सदस्यहरू उठ्नु भएको छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र खास गरी प्रतिपक्ष सबै मान्य सदस्यहरू उठ्नु भएको छ प्रतिपक्षको तर्फबाट। त्यसैले प्रतिपक्षको तर्फबाट मान्य हितराज पाण्डेलाई संक्षिप्तमा किन उठ्नु भएको छ, के कुराहरू राख्दिनँ, म समय दिन्छु। बाँकी मान्य सदस्यहरू सबैलाई म बस्नको लागि अनुरोध गर्छु।
सम्मान्य सभामुखज्यू, आज फागुन 21 सुखानीका महान शहीदहरूले शहादत प्राप्त गरेको दिन। हामीले 52 साल फागुनदेखि सुरु गरेको महान जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलले शहादत गरेको दिन फागुन 14 र फागुन 21लाई जोडेर शहीद सप्ताह मनाइरहेका छौँ। र आज शहीद सप्ताहको अन्तिम दिन म परिवर्तनका लागि शहादत प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति श्रद्धाञ्जलीका साथ सम्मान व्यक्त गर्दछु। सबै बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछु। सम्मानीय सभामुखज्यू, सबभन्दा पहिले म नेपाल सरकारको तर्फबाट विद्युत प्राधिकरणका महाप्रबन्धक, कार्यकारी महाप्रबन्धकलाई निरन्तर, कुलमान घिसिङलाई निरन्तर सरकारले स्पष्टीकरण सोध्ने कुरा सँगसँगै त्यति मात्र होइन, हामीले मिडियाहरूमा बारम्बार सुनिरहेका छौँ कि उहाँको मूल्याङ्कनमा 0% आएको कुराहरू पनि हामी सुनिरहेका छौँ। सरकार जसले एउटा राम्रोसँग काम गरिरहेको छ, निरन्तर एउटा विषयवस्तु चाहिँ सधैँ सरकारले उठाइरहेको विषयवस्तुलाई व्यवस्था गरिकन र पहिले उठाउनु पर्ने विषयवस्तु त जसले राम्रो काम गरिरहेको छ, जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन् त्यसलाई लैजानु पर्ने ठाउँमा 0 अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? सरकारको आफ्नै जो मूल्याङ्कन छ त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर 0 अङ्क भन्ने कुरा आएको छ। यो के हो? त्यति मात्र होइन, हामीले यो सदनको सुरुवातदेखि यो विषयवस्तु उठाइरहेका छौँ कि हाम्रा विभिन्न जुन प्राधिकरण लगायतका सार्वजनिक संस्थाहरू छन्, ती सार्वजनिक संस्थाहरू घाटामा गइरहेको बेलामा लोड सेडिङको अन्त्यदेखि आएर अहिले निरन्तर चाहिँ एउटा उचाइमा लैरहेको बेलामा हामीले हाम्रो पार्टीका सद्य अध्यक्षको नेतृत्वमा सरकार भएको बेलामा भारतमा 10,000 चाहिँ मेगावाट बिजुली निर्यात गर्ने जो कुरा भइरहेको थियो, यो विषयवस्तुलाई समेत मध्यनजर गर्दै बङ्गलादेशमा विद्युत चाहिँ निर्यात गर्ने कुराहरूलाई पनि लिएर गएर यो जोडिरहेको बेलामा सधैँ एउटा स्पष्टीकरण, आज पनि स्पष्टीकरण, भोलि पनि स्पष्टीकरण, पर्सि पनि स्पष्टीकरण हुँदै हुँदै अहिले जसरी सरकार लागिरहेको छ, यो बारेमा के सोचिएको हो, सरकारले के भनेको हो, म यो विषयवस्तुको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु र सम्मानीय सभामुखज्यू मार्फत सरकारले यो बारेमा के भएको हो म चाहिँ जान्न चाहन्छु, रुलिङको माग गर्दछु। र म के भन्दछु सम्पूर्ण विपक्षीहरूको तर्फबाट भने हाम्रो विद्युत प्राधिकरण जस्ता हाम्रा सार्वजनिक जो निकायहरू छन्, संस्थानहरू छन्, तिनीहरूलाई अझ नाफामा लैजाएर सबैलाई लैजानु पर्ने ठाउँमा अझ एउटा संस्था जो 11 अरबभन्दा बढी अहिले पनि यो 6 महिनामा नाफा भइरहेको छ भनिरहेको छ, त्यस्तो संस्थाको एमडीलाई अहिले स्पष्टीकरण सोध्ने मात्र होइन, अझ त्यसको चाहिँ कार्य सम्पादन मूल्याङ्कन 0 आएको छ भन्ने कुरा जो भइरहेको छ र बारम्बार यो सरकार बिचौलियाहरूको पक्षमा लैजाने कुरा, जसले सधैँ रकम उठाउने कुरा जो गरिरहेको छ त्यो रकम उठाउने कुरामा पनि रोकावट बारम्बार जो आइरहेको छ र यो कुरालाई मध्यनजर गर्दै हामी हाम्रो तर्फबाट सरकारलाई यसो नगरियोस् गम्भीर खबरदारी गर्न चाहन्छौँ र हामी सरकारलाई यो बारेमा रुलिङ गर्नको लागि सम्मानीय सभामुखज्यूलाई हार्दिक आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। रुलिङ नआउँदासम्म हामी यो विषयवस्तुलाई, यो विरोधलाई जारी राख्ने कुरा पनि जानकारी गराउँछौँ। धन्यवाद।
अब अन्य मान्य सदस्यहरूले पनि आकस्मिक केही कुरा राख्न समय माग्नु भएको छ। म प्रत्येक मान्य सदस्यहरूलाई 2 मिनटभित्रमा आफ्ना कुराहरू राख्नको लागि समय दिन्छु। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे। मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएको कुराहरूलाई मैले सुनेको छु र अन्य मान्य सदस्यहरूले पनि कुराहरू राख्नलाई समय लिनुभएकोलाई मैले समय दिनको लागि भनिसकेको छु। त्यस कारणले मान्य सदस्यहरू अहिले यो आकस्मिक समयमा कुराहरू आइसकेपछि के गर्ने हामीले गर्नेछौँ। आसन ग्रहण गर्नुहोला। मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, नेपालको वन विकासमा सामुदायिक वन उपभोक्ता समिति मार्फत गरिएका पहलकदमीहरू अत्यन्त महत्त्वपूर्ण छन्। वन पैदावारको प्रयोग सही ढङ्गले गर्न सक्दा आयातलाई घटाएर निर्यात गर्न सक्ने तहको क्षमता पनि हामीसँग छ। तर आज वन पैदावार शुल्क, वन पैदावारको प्रयोग र त्यसमार्फत देशको आर्थिक समृद्धि लगायतका अन्य थुप्रै विषयहरूसहित वन उपभोक्ता महासङ्घ देशव्यापी रूपमा आन्दोलनमा जुटेको समाचार हामीले सुनिरहेका छौँ र लुम्बिनी प्रदेश महासङ्घ लुम्बिनी प्रदेशको राजधानीमा आन्दोलनरत छ र अहिले हिजोदेखि वार्ताको प्रारम्भ पनि भएको छ। प्रदेश स्तरबाट समाधान गर्न सकिने विषयहरू सहित राष्ट्रिय स्तरमा उठ्न खोजेका उठेका विषयहरूलाई तत्काल समाधान गरेर सम्बोधन गरेर वन पैदावारको सही प्रयोग मार्फत आर्थिक वृद्धि गर्ने बाटोमा अगाडि बढ्ने, आयातलाई बन्द गर्ने, निर्यात गर्ने तहमा यसलाई विकसित कसरी गर्न सकिन्छ भन्नेतर्फ यो आन्दोलनरत पक्षसँग वार्ता गरेर त्यस दिशाबाट अगाडि बढ्न म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसैगरी विगतमा शिक्षक महासङ्घले सरकारसँग गरेका सम्झौताहरूको कार्यान्वयन र छिटो यो शिक्षा विधेयक पारित होस् भन्ने हिसाबले फेरि शिक्षक महासङ्घ आन्दोलनको तयारीमा छ र यी दुईटै सङ्घहरू चाहिँ राजधानी केन्द्रित आन्दोलनको तयारीमा लागेर त्यसको तयारीका साथ समय समेत किटान गरिरहेको सन्दर्भ पनि हामीले सुनिरहेका छौँ। त्यसकारणले यी यस्ता ज्वलन्त विषयहरूलाई विगतमा शिक्षक महासङ्घसँग गरिएका सहमतिहरूको कार्यान्वयन मार्फत र छिटोभन्दा छिटो यो शिक्षा विधेयकलाई पास गरेर यो शिक्षकहरू आन्दोलनमा आउन नपर्ने, वन उपभोक्ता महासङ्घका साथीहरू आन्दोलन भनेर सडकमा आउन नपर्ने परिस्थितिको निर्माण गरेर हामीले देशको एउटा सुशासन, महत्त्वपूर्ण जनसरकारका विषयहरूको सम्बोधन र त्यसको माध्यमबाट मुलुकको आर्थिक विकासको तर्फ।
अब मान्य सदस्य रेखा शर्मा।
सम्मान्य सभामुख महोदय, गत माघ 20 गतेदेखि स्वर्गद्वारी गुठी पीडित मोही किसानहरू माइतीघर मण्डलामा धरना बसिरहेका छन्। संसदमा ती किसानहरूको पक्षमा सरकारले छिटोभन्दा छिटो कानुन बनाओस् भनेर मान्य सदस्यहरूले आवाज पनि उठाइराख्नु भएको छ। तर 32 दिन बितिसक्दा पनि मोही किसानहरूसँग वार्ता छलफल गरी समस्याको समाधान गर्नुपर्नेमा सरकार दमनमा उत्रिएको छ। गत फागुन 18 गते आइतबार प्रहरीसँगको झडपमा आन्दोलनकारी र मोही प्रहरी दुवै घाइते भएका छन्। 12 जना मोही किसानहरूलाई गिरफ्तार गरी भोलिपल्ट छोडिएको छ। म घाइते आन्दोलनकारी र प्रहरी सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले सडकबाट किसानले उठाएको विषय संसदमा सांसदहरूले पटक पटक ध्यानाकर्षण गराएको विषय सुनेन। सरकारको यो जुन कदम छ यसको म निन्दा गर्न चाहन्छु। गुठी किसानसँग वार्ता गरी यथाशीघ्र गुठी सम्बन्धी ऐन ल्याउन, जमिनमाथिको द्वैत स्वामित्व अन्त्य गरी मोही पूर्जाको हक सुनिश्चित गर्न र गुठी जग्गा रैकरमा परिणत गरी किसानलाई जग्गा धनी प्रमाणपत्र प्रमाण पूर्जा जारी गर्न म सरकारसँग माग गर्न चाहन्छु। र मोही किसानहरू आन्दोलनले सडकको आन्दोलन नपुगेर पार्टी कार्यालयहरूमा, राजनीतिक दलका पार्टी कार्यालयहरूमा धरना जाने, ज्ञापन पत्र बुझाउने कामहरू क्रमशः गरिरहेका छन्। र म सरकारसँग आग्रह गर्न चाहन्छु, आजका दिनसम्म पनि सरकारले उनीहरूलाई कुनै रेस्पोन्स गरेको छैन, उनीहरूसँग छलफल गरेको छैन, वार्ता गरेको छैन। सरकारको यो हद दर्जाको यस्तो लापरवाहीपन किन? मोही किसानहरूलाई सरकार नचाहिने र मोही किसानहरूले उठाएको मागमा उनीहरूले केही माग उठाएका छैनन्। अदालतले गरेको जुन निर्णय छ त्यसका लागि कानुन बनाएर उनीहरूको समस्या समाधान गरियोस् भनेर भनेका छन्। र पुस्तौनीदेखि मोहीका रूपमा बस्दै आएका किसानको समस्या समाधान गर्नुको बदला सरकारले